मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रद्वारा सङ्कलित विवरण अनुसार चट्याङका कारण 2069 सालमा सबैभन्दा बढी 131 जनाको ज्यान गएको थियो। त्यसपछि दोस्रो बढी 2071 सालमा 128 जनाको चट्याङका कारण ज्यान गएको सो केन्द्रले जनाएको छ। 2073मा 115 जना, 2070मा 111 जना, 2074मा 105 जना, 2068मा 103 जना र 2072मा 80 जनाको ज्यान गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रद्वारा सङ्कलित विवरणमा उल्लेख छ। एकजना विज्ञ श्रीराम शर्माका अनुसार मान्छेमाथि सोझै चट्याङ पर्दा शरीरमा त्यसको विद्युत प्रवाह भएर ज्यान जाने गर्छ। थप कारणबारे उनी भन्छन्,
गडाइँगाको आवाज छ, त्यसले हाम्रा कानका जालीसँग फुट्न सक्छ, त्यसबाट ओभर ब्लिडिङबाट मान्छे मर्छ। अर्को चट्याङको जुन करेन्ट हुन्छ त्यसमा ठुलो च्यानल हुन्छ, त्यसमा चाहिँ ठुलो करेन्ट भएको कारणले त्यसको तापक्रम करिब सूर्यको सतहको तापक्रम बराबर हुन्छ, त्यो तापक्रमबाट पनि मान्छे चाहिँ मर्न सक्छ।
विज्ञहरूका अनुसार नेपालमा मध्य चैतदेखि मध्य असारसम्म बेलुकातिर बढी चट्याङ पर्ने गर्दछ। गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखाका सहसचिव केदार नेउपानेका अनुसार झापा, इलाम, सङ्खुवासभा, भोजपुर, काभ्रे पलाञ्चोक र मकवानपुर जिल्लामा चट्याङसँग सम्बन्धित बढी घटना हुने गरेको छ। चट्याङ पर्ने बेला मान्छेले सावधानी अपनाउन सकेको खण्डमा त्यसबाट हुने क्षति कम गर्न सकिने विज्ञहरू बताउँछन्। विज्ञ श्रीराम शर्माका अनुसार चट्याङ पर्ने समयमा किसानहरूले दिउँसो र साझा गर्ने काम बिहान सार्दा मृत्यु दर घटाउन सकिन्छ। त्यस्तै गड्याङ गुडुङको आवाज सुनेपछि घरभित्र बस्दा त्यसबाट जोगिन सक्ने उनी बताउँछन्। थप उपायबारे उनले भने,
अर्को यदि हामी हाम्रो खेतको छेउबाट अथवा मैदानको छेउबाट कुनै हाई टेन्सन लाइन जाँदैछ विद्युतको भने त्यसको तल दुईटा खम्बाहरूलाई, दुईटा पोलहरूलाई चाहिँ समदूरी पारेर पछितिर तार मुनि बस्यौँ भने त्यो चाहिँ एउटा सुरक्षित ठाउँ हुन सक्छ।
र यसबारे आम मानिसमा सचेतना फैलाउन जरुरी रहेको विज्ञहरूको जोड छ। त्यसमा स्थानीय रेडियो, पत्र पत्रिका लगायतका सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुन सक्छ। यो कुरालाई राज्यले पनि आत्मसात गरेको बताउँदै विपद व्यवस्थापन महाशाखाका सहसचिव केदार नेउपानेले भने,
जहाँ चाहिँ बढी चाहिँ चट्याङको जोखिम हुन्छ त्यो ठाउँमा जनचेतना फैलाउने र जनचेतनाको साथसाथै हामीले चट्याङ रोक्नको लागि एक किसिमको उपकरण जुन छ अर्थिङ गर्ने उपकरण त्यो चाहिँ जडान गर्ने दिशातर्फ अगाडि बढिरहेको।
विज्ञहरू भन्छन् विपदलाई टार्न नसकिने भए पनि त्यसबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ र राज्यले निर्वाह गर्ने भूमिकासँगै मान्छेको सजगता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। गनी अन्सारी।